सबैलाई समग्रमा न्यानो अभिवादन अनि जय गोर्खा। र आज जुन हाम्रो पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एडहक CWC मेम्बरको आज महत्त्वपूर्ण मिटिङ थियो र यो मिटिङ हाम्रो चलि नै रहन्छ है। यो एक्सर्साइज हो, पोलिटिकल एक्सर्साइज हो र हाम्रो सङ्गठनको बारेमा यो जुन हाम्रो पहाड क्षेत्र, तराई अनि डुवर्स क्षेत्र बारेमा जुन हाम्रो प्रब्लम्सहरू छ, समस्याहरू छ, त्यो बारेमा हाम्रो पार्टीको स्ट्यान्ड के हुन्छ है, हाम्रो पार्टीले के गर्नुपर्ने त्यो विषयमा आज विचार विमर्श हामी गर्न यहाँ भेला भएको थियौँ। र यहाँनिर खरसाङको रिप्रेजेन्टेटिभ, कालिम्पोङ, मिरिक र दार्जिलिङको रिप्रेजेन्टेटिभहरू लिएर यो जुन हाम्रो पिकोटीको प्रेक्षागृह छ त्यहाँ एउटा महत्त्वपूर्ण मिटिङ भयो। र यो मिटिङमा सर्वप्रथम चाहिँ के भन्दाखेरि तपाईँको जुन यो पहलगाम एट्याक छ त्यसलाई हामीले आइजिजिएफको तर्फबाट हामी घोर विरोध गर्दछौँ, यसलाई हामी कन्डेम गर्न चाहन्छौँ। र यस्तो घटना घरिघरि हाम्रो यो देशभित्र हुनु हुँदैन है। यसको भारत सरकारले कडाभन्दा कडा जवाब दिएको हुनुपर्छ र हामी होम मिनिस्ट्रीलाई पनि पार्टीको तर्फबाट एउटा चिठी लेख्दैछौँ एउटा। अनि जति नै भारतीय नागरिकहरू यो एट्याकमा है उनीहरूको निर्मम हत्या गरियो है, उहाँको परिवारहरूमाथि, शोकाकुल परिवारहरूमाथि हाम्रो संवेदना हामी प्रकट गर्न चाहन्छौँ। र सम्पूर्ण आइजिजिएफ फ्यामिली नै आज हामी शोकित छौँ र आज हामीले कन्डोलेन्सेस एउटा सभा पनि राख्यौँ यहाँनिर। र अर्को विशेष आजको एजेन्डा हाम्रो के थियो भन्दाखेरि जुन तपाईँको वर्कर्स रिलेटेड वर्कर्सहरूको राइट्सको लागि, वर्कर्सहरूको लिबर्टीको लागि, अपलिफ्टमेन्टको लागि जुन जनआन्दोलन भएको थियो, जुनलाई चाहिँ हामीले मेडे भनेर मनाउँछौँ है, उहाँको हित र अधिकारको निम्ति एउटै दिन छ जुनले चाहिँ के भन्छ भन्दाखेरि श्रमिकहरू अगाडि बढ्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने जुन छ। र यो दार्जिलिङ क्षेत्रमा धेरैवटा गार्डनहरू भएको, टी गार्डन भएको कारणले गर्दाखेरि, सिन्कोना गार्डन भएको कारणले गर्दाखेरि र सबै प्रायः जस्तो नै एउटा श्रमिक भएको कारणले गर्दाखेरि यो मेडेलाई एउटा पर्वको रूपमा मनाउनुको निम्ति हामीले कलेज भ्यालीमा है एउटा मेडेको कार्यक्रम राखेको छौँ र यो भव्य रूपमा हामी मनाउनेछौँ यो मेडेको कार्यक्रम है। त्यहाँनिर आइजिजिएफले अहिलेसम्म यो कमानवासीको लागि के गरिरहेको छ है, कमानवासीको वेलफेयरको निम्ति, उहाँको हित र अधिकारको निम्ति, उहाँलाई अझै चियाबारीको जुन छ, चियाबारीमा जुन एट्रोसिटिजहरू छ है, जुन थिचाइ छ, जुन मिचाइ छ, त्यसलाई हामी कसरी निकास पाउन सक्छौँ। आज धेरैवटा बगानहरू बन्द छ, त्यो बन्द भएको बगानहरूलाई हामीले कस्तो प्रकारले एउटा मोडल बगानमा परिणत गर्न सक्छौँ भन्ने कुराहरू त्यस दिनको मिटिङमा नै हाम्रा अग्रजहरूले खुलासा गर्नुहुन्छ। र साथसाथै यो भयो टी गार्डन रिलेटेड चियाबारी लिएर चाहिँ हामीले कलेज भ्यालीमा एउटा मेडे मनाउने तय गरेको छौँ। अर्को जुन छ हाम्रो सिन्कोना बगान, त्यत्तिकै महत्त्वपूर्ण एउटा मेरुदण्ड नै हो, आर्थिक मेरुदण्ड नै हो हाम्रो पहाडको निम्ति र त्यसको लागि चाहिँ हामीले मनसङमा मनाउने तय गरेको छौँ र युनिट युनिटमा पनि हामी यो मेडेलाई मनाउनेछौँ। र यो 30% र 5%को जुन प्रतिवाद छ, धेरै संस्था सङ्घ संस्थाहरू छ, उहाँहरूले चिठी चपेटाहरू लेखे, उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। कारण आफ्नो आफ्नो प्रकारले आफ्नो काम गरिरहेको छ भने आइजिजिएफको नेक्स्ट प्लान अफ एक्सन कस्तो हुन्छ हामी त्यहाँबाट खुलासा गर्नेछौँ।